थाहा छ। किन भयो त फेरि यस्तो? यो पुस्ता समेत अहिले आन्दोलनबाट चाहिँ विमुख भएर धोका भएर रन्थनिरहेछ।
होइन, यसमा दुईटा पाटो हेर्नुपर्छ। हेर्नुहोस् है, जस्तो यो संसारभरि जो देखिरहेको छौँ नि अहिले जेनजीको नाममा अहिले पछिल्लो चरण, योभन्दा अगाडि कलर रिभोल्युसन, कतै अरब स्प्रिङ, विभिन्न नामबाट यिनी खेले, अहिले जेनजी भनेर आएका छन्। पहिलो कुरो त के हो भन्छ भने उनले जो कुनै उमेरको वर्गीकरण गर्छन्, समाजको वर्गीकरण गर्छन्, जातिको वर्गीकरण गर्छन्, हामी त्यो कन्सेप्टमा पहिले फस्न हुँदैन। पहिलो कुरा उनको समाजशास्त्र साह्रै डरलाग्दो छ। उनको समाजशास्त्रले मान्छेलाई सिद्ध्याइ नै दिन्छ, समाज सिद्ध्याउँछ, परिवार सिद्ध्याउँछ, मान्छे सिद्ध्याइन्छ, पहिलो कुरा। त्यस कारणले शब्द चयन पनि कसरी गर्ने भन्ने कुरामा हामीले बुद्धि पुर्याउनुपर्छ होइन। जस्तो युवा भनेको त हाम्रै आफ्नै परिभाषा पनि त होला, हाम्रो आफ्नै दृष्टिकोण पनि त होला, त्यो उमेर समूहलाई हामी आफै छुट्याउनु। उनले एउटा कन्फ्लिक्टको कोणबाट उनले चाहिँ जेनेरेसनको वर्गीकरण गरे हुन्छ, पहिलो कुरा। अर्को अहिले हामीले जे देखिरहेको छौँ त्यसको दुइटै पाटो हेर्नुपर्छ भन्छु मैले। यसको नकारात्मक पाटो मात्रै छैन, जो हामीले नेपालमा देख्यौँ नि, विध्वंस मात्रै छैन। एउटा यो के हो भन्छ भने जुन चिज संसारभरि यिनले प्रयोग गराएर आफै पनि प्रयोग गरे, जस्तो यो प्रजातन्त्र विकासको यो मोडेल, समाजका यिनका नीति होइन, परिवारप्रति यिनका नीति, नवोदारवाद, खुल्लापन, व्यक्ति स्वतन्त्रता आदि इत्यादि मानवाधिकार जे प्रयोग गरे त्यसले यिनीहरू पनि सिद्धिन थाले। सुन्नुहोस् है, त्यो पाटोलाई अलि राम्ररी बुझ्नुपर्छ। यिनीहरू सिद्धिन थाले, अर्को दुनियाँ सर्लक्क यिनको विरुद्धमा गयो र यो 500 वर्ष यताको यिनको मूल्य मान्यता संसारले अस्वीकार गर्न थाल्यो। त्यस कारणले त्यसलाई बचाउनुको निम्ति त्यो सङ्कट, उनीभित्र आएको सङ्कटबाट पार पाउनुको निम्ति यिनले अरू देश गिजुल्न सुरु गरे। किन यहाँ त उनको अस्तित्व बचाउनु पर्यो नि, यहाँ त जोगाउनु पर्यो। जस्तो त्यो प्रवृत्ति त विश्वभरि फैल्यो अहिले, ऊ चाहिँ ब्रिक्स आयो, एससिओ आयो, सारा दुनियाँ चाहिँ तपाईँको आफ्नो व्यवस्था प्रणाली, आफ्नो चाहिँ तपाईँको के अरे चाहिँ शासन प्रणाली, आफ्नो विकासको मोडेल, स्रोत साधनहरूको आफै उपयोग, यो विदेशीलाई किन बेच्ने, यहाँ दलालहरूलाई एउटा भाषी सिकाएको थियो नि, बिजुली बेचेर धन कमाउने रे। त्यो पानी यहाँ सदुपयोग गर्ने कुरा गर्दैन उसले, दलालले के भन्छ, बिजुली बेचेर धन कमाउने भन्छ। त्यो बिजुली नेपालको विद्युतीकरण गर्नुको निम्ति उपयोग गर्ने भन्दैन, ऊ नदी बेच्न लाग्छ होइन,
एउटा रिसर्चले देखाएको छ कि नेपालमा हामीले प्रति युनिट एक युनिट बिजुली बेच्यौँ भने नेपालीले 86 सेन्ट चाहिँ कमाउँदो रहेछ। नेपालमा त्यो चाहिँ फाइदा हुँदो रहेछ। यहाँ नेपालमा प्रयोग गऱ्यौँ त्यो एक युनिट बिजुली, विदेशलाई एक युनिट बिजुली बेच्यौँ भने जम्मा 6 सेन्ट फाइदा हुँदो रहेछ। 80 सेन्ट त हाम्रो गइरहेछ कि बाहिर। यो किन हुँदैन? यो रिसर्चले देखाएको कुरा हो, यो जलस्रोतका विज्ञहरू नै भन्नुहुन्छ यो कुरा।
बाहिर गएर होइन भने यहाँ त यस्तो गरिरहेको छ नि तपाईँ, हो त्यही पानी त्यही बिजुली सुन्नुहोस् है, यहाँबाट तपाईँको 6 रुपियाँमा बाहिर बेच्छ इन्डियालाई, र त्यही बिजुली उसबाट 12मा किने, 12मा किनिरहेको छ होइन।
12 रुपियाँमा किन्छ, अनि कहाँ फाइदा छ? हामीले बिजुली बेच्यौँ भनेर।
होइन, लुट्ने, देश लुटाउने नै यिनको स्कुलिङको कुरा गर्दैछु हो। यो डेमोक्रेसी के हो, विकास के हो, हामी यही चिजमा गइरहेको छैनौँ क्या। जस्तो यिनको विकास के हो, 6 रुपियाँमा बिजुली बेच्ने आफूले उत्पादन गरेको, अनि त्यही बिजुली 12मा किन्ने, त्यो भने त विदेशीलाई चाहिँ तपाईँको नेपाल लुटाउने हो।
हजुर,
किन त्यसो गर्छन् त भन्दाखेरि सत्ता विदेशीको हो। यही चिज मान्छेले बुझिरहेको छैन। विदेशीको निम्ति काम हुन्छ। जस्तो 7 साल यता हेर्नुहोस् न, तपाईँको 7 सालपछि के सुन्नुहुन्छ, भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डक सम्झौता, इन्डियनहरूलाई के अरे चाहिँ वंशजको नागरिकता होइन, अनि चाहिँ 19वटा ठाउँमा चाहिँ इन्डियन सैनिक पोस्ट, अनि त्यसपछि 47 सालपछि आउनुहोस् लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, माओवादी युद्ध, दरबार हत्याकाण्ड होइन, लुटै लुट, अनि त्यसपछि 63 पछि आउनुहोस् विदेशीलाई नागरिकता होइन, हुँदै हुँदै अस्ति चाहिँ एमसिसी, एसपिपी, देश कहाँ घुम्या छ?
अहिले फेरि राष्ट्रपतिले नागरिकता प्रमाणीकरण गरिरहेको एमसिसी।
देश त विदेशी एजेन्डामा घुम्या छ। खै त राष्ट्रिय बहस चाहिँ नेपाल बनाउने कुरा, नेपाली बनाउने कुरामा कहिले चाहिँ दलहरूको बिचमा बहस भयो, कहिले छलफल भयो, मन्त्री परिषदमा कहिले एजेन्डा गरायो? यसो कुरो किन हुन्छ? यति पनि सोध्न सक्दैन यहाँको मान्छेले, किनभने विदेशी सत्ता हो यो। मैले भने नि सुगौली सन्धि यता राज्य सत्ता विदेशीको कन्ट्रोलमा छ, उसले विभिन्न सन्धि सम्झौताहरू गाँजेको छ। सन्धि सम्झौता कहाँसम्म गराएको छ भन्छ भने त्यो सबै जालो तोड्नुपर्ने छ। यहाँ लडाइँ कहाँ छ होइन? सन्धि सम्झौता के छ भन्छ भने जस्तो नेपालले सार्वजनिक क्षेत्रमा लगानी गर्न राज्यले पाउँदैन, अथवा शिक्षा, स्वास्थ्य, खानेपानी जो आम जनताका सरोकार मुद्दा हुन् त्यहाँ राज्यले लगानी गर्न पाउँदैन। त्यो नीति बनाए, सम्झौता गराए, अनि त्यसपछि सुरु भयो निजीकरण। राज्यले लगानी गर्न नपाएपछि त के भयो, त्यो त बन्नु पर्यो नि त, माफियाकरण सुरु भयो। अनि उसको अर्को चाहिँ सम्झौताले के भन्छ, उसले विदेशीले जुन क्षेत्रमा ऋण दिन्छ त्यो शर्तअनुसार दिन्छ, र जुन क्षेत्रको निम्ति ऋण लिन्छ त्यो संरचना उनले दिने ऋण दिनेहरूले बनाएअनुसार संरचना बदल्नुपर्छ। तेस्रो कुरो के गर्छ उसले, हामीसँग भएका हाम्रो विकास हुने स्रोत साधनमा उसले ऋण दिँदैन। तपाईँको जस्तो भौतिक पूर्वाधार, एयरपोर्टको निम्ति, बाटोघाटोको निम्ति अरबौँ खरबौँ सारा पैसा त्यहीमा त खर्च भइरहेछ। खै त कृषिमा चाहिँ विदेशीले ऋण दिन्छ होइन? हाइड्रो 25 मेगावाट बिजुली निकाल्न विदेशीले ऋण दिन्छ, पर्यटनमा दिन्छ, पशुपक्षीमा दिन्छ, हामीसँग भएका स्रोतमा दिँदैन। किन? हामीलाई उठ्न दिँदैन। उसले थचारी राखेपछि ऋणको भारी बोकाइराख्ने, उठ्न नदिने भएपछि कहिले आउन पाइयो? अनि यिनी सम्झौताको जालो नतोडिकन नेपालको विकास हुन्छ, यथास्थितिमा प्रजातन्त्र प्रजातन्त्र लोकतन्त्र गरेर नेपालको विकास हुन्छ, हामी कहीँ पुग्छौँ?
अस्ति सामाजिक सञ्जालमा एउटा कार्टुन देखाएको थिएँ क्या, त्यो बडो मर्मस्पर्शी यहाँले भनेको कुरो जस्तै।